हामी एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर आएका छौँ। यति बेला छौँ हामी जबडा मोडमा र तपाईँले टाइम पनि हेर्न सक्नुहुनेछ। र हालमा चलिरहेको जुन समय अघि मात्र यहाँनिर लागु पदार्थको साथमा पक्राउ परेको छ। यति बेला हुनुहुन्छ हामी माझ Mirik sub divisional police officer Vinod Kumar Meena लगायत मिरिक थाना प्रभारी सुदीप कुमार विश्वास लगायत पानीघट्टा पुलिसका प्रभारी अनमोल हकको साथमा यहाँनिर तपाईँलाई देखाइरहेको छौँ। र यहाँनिर ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर मिरिक पुलिस प्रशासनहरू यति बेला यो ड्रग्सलाई निमटनै पार्नको निम्ति दिन रात लागिरहेका छन्। यो तपाईँले हामीले देखाइरहेको हो मिडियामा। र आज पनि यति बेला हामी यो स्पटमा आएका छौँ यो ग्राउन्ड जिरो रिपोर्ट लिनको निम्ति। र यहाँनिर हाम्रो क्यामेरा पर्सन विनोद वाल्मिकीलाई पनि यहाँनिर देखाइरहेका छौँ। हामी लाइभमा छौँ यति बेला। र यहाँनिर के कस्तो चिजहरू पक्राउ गरेको छ र यो स्कुटी साथमा पक्राउ। यहाँनिर हाम्रा एसडिपिओ विनोद कुमार मीना सर पनि हुनुहुन्छ। सर, ये बारे में क्या बोलना चाहिए? हम ये ग्राउंड जीरो में ये जो तीन युवा आपने जो अरेस्ट किया, इसके बारे में क्या बोलना चाहिए?
देखिए, पिछले कुछ दिनों से हम लोग आप जैसा देख रहे हैं ड्रग के अगेंस्ट एक हमारे एसपी सर के लीडरशिप के अंडर काम कर रहे हैं और पिछले 3-4 दिन में हमने काफ़ी काम किया है। तो based on the intelligence we had और थोड़ा इंटरोगेशन के बाद में आज हम यहाँ पर एक एनडीपीएस के प्रॉपर सेक्शन में केस कर रहे हैं जो आपने सामने देखा। फर्दर डिटेल्स हम आपको इसका इंटरोगेशन के बाद में दे पाएंगे, 1-2 दिन के बाद में। बाकी अभी आपने वेइंग मशीन में देखा कि कुल लगभग अराउंड 13 ग्राम एक सब्सटेंस मिला है, सस्पेक्टेड ब्राउन शुगर जो है। बाकी डिटेल्स जो आपको इन्वेस्टिगेशन के दौरान दी जाएंगी। नेम हम आपको एक बार इन्वेस्टिगेशन थोड़ा करेंगे, उसके पश्चात ही दे पाएंगे।
अच्छा, नंबर ऑफ पीपल कितना है?
टोटल नंबर ऑफ जैसा आपने अभी देखा 03 people have been detained and आप देख रहे हैं हम लगातार प्रयास में लगे हुए हैं और फ्यूचर में भी आपको देखने को मिलेगा और भी हम प्रयास कर रहे
अच्छा, मिरिक सब डिवीजन में आज तक मतलब जो अभियान चला रहा है, आपने 4-5 दिन हो गए हैं, हमने सुना है कि 45 से ज्यादा आपने मतलब अरेस्ट किया है।
हैं।
पूरा रिपोर्ट क्या है?
देखिए, फ्यू यूजर्स जो हैं, यूजर्स मैं कहूँगा, पेडलर्स नहीं कहूँगा, users have been detained under prohibitory sections over a period of few days. और जैसा हम कह रहे हैं कि हम रिहेबिलिटेशन एंड कंसिलिएशन पे फोकस करते हैं, जैसा हमारा मोटो है वेस्ट बंगाल गवर्नमेंट का भी एंड वेस्ट बंगाल पुलिस का भी। एंड इन फ्यूचर हम देख रहे हैं सप्लाई चेन कट ऑफ करने के लिए और उसी के लिए हम प्रयास कर रहे हैं और आगे जो भी जानकारी आएगी वो हम आपको प्रॉपर ड्यू कोर्स में देंगे।
अभी तमाम जो जनता लोग पुलिस प्रशासन के ऊपर मतलब बहुत सारा वो प्रेस कर रहा है, अच्छा काम दिखा रहे हैं, आपका सक्सेस कितना रेट पर चल रहा है?
देखिए, सक्सेस रेट आप लोगों के ऊपर निर्भर करता है, आप लोग हमें जज करेंगे। हमारा काम है आप लोगों की सेवा करना, आप लोगों के लिए काम करना। हम निरंतर वही प्रयास कर रहे हैं और जो रिजल्ट्स हैं वो आपको अभी दिख रहे हैं और आगे भी दिखेंगे।
सर, कितना दिन तक ये अभ्यास चलेगा सर?
ये अभी हम सर्टेनिटी में नहीं कह सकते हैं, बट हमारा मोटो है drug free hills, drug free Mirik, तो हम उसी मोटो पे काम करते रहेंगे जब तक हमें सफलता पूर्णतः नहीं मिलती है।
अच्छा, ये जो अरेस्ट हुआ है ये बंदा को मतलब अब क्या होगा?
देखिए, एनडीपीएस केस का जैसा प्रोसीजर है यहाँ पर और इन फ्यूचर भी जो भी आपको।
यति बेला हामी माझ हुनुहुन्थ्यो Mirik sub divisional police officer Vinod Kumar Meena हुनुहुन्थ्यो र उहाँको स्वयं उपस्थितिमा हामी यति बेला ग्राउन्ड जिरो रिपोर्ट देखाइरहेको छौँ जबडा मोडबाट। यति बेला 3 जना एप्रिहेन्ड एरेस्ट भएको छ र यहाँनिर हाम्रो केही यो क्षेत्र नागरिकहरू पनि हुनुहुन्छ। तपाईँको के छ यो भनाइमा? अहिले यो पुलिस प्रशासनले जुन पहल गरिरहेको छ, तपाईँहरूको यसमा के भन्नु?
एकदमै राम्रो, किनभने पुलिस प्रशासनले जुन चाहिँ प्रकारको अहिले यो ड्रग्स विरुद्धमा जुन चाहिँ कामहरू गरिरहनु भएको छ, अहिले बिहानदेखि नै अब हामी हेर्दैछौँ तपाईँहरूको च्यानल माध्यमबाट जुन प्रकारले हाम्रो एसडिपिओ सर, मिना सर, हाम्रो मिरिक ओसी, साथै पानीघाटा ओसी र नक्सलबाडी ओसी, उहाँहरूले पनि काम गर्नु हुँदैछ। किनभने यो चिज चाहिँ जुन चाहिँ यो जुन प्रकारको यो लतलाई फैलिएर जाँदैछ पहाडभरि नै, हिल्सभरि नै, जुन चाहिँ प्रकारको यो ड्रग सेवन गर्ने जुन चाहिँ एउटा चलेको छ, एकदमै यो नराम्रो हो र यसको लागि हामीले प्रशासनलाई पनि सहयोग गर्नुपर्छ र हामी असल नागरिक भएकोले गर्दाखेरि यो ड्रग्स विरुद्धमा सम्पूर्ण पुलिस पब्लिक सब एक भएर हामीले केही कुरा यस विषयमा केही जानकारी छ भने हामीले प्रशासनलाई जानकारी गराएर हाम्रो जुन युवावर्गहरू जुन चाहिँ यो कुलतबाट बचाउने चाहिँ हामीले प्रयास गर्नुपर्छ। यो जुन चाहिँ अब मिरिक ओसी साथै हाम्रो पानीघाटा ओसीको जुन चाहिँ पहलमा जुन आज यो जुन चाहिँ अघि तपाईँहरूले देख्नुभयो, यो कति त्यो सानो सानो पोकाहरूमा कति कति ग्रामहरू पनि यहाँ नापेर पनि देखायो। तर यो एकदमै यो जुन चाहिँ यो जरा छ, यो जरा नै मास्नु चाहिँ उहाँहरूले पनि एउटा कोसिस गर्नुहुँदैछ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण पब्लिकले पनि यसलाई सपोर्ट गर्नुपर्छ र पोलिटिकल पार्टीहरूले पनि यसलाई सपोर्ट गरिरहेकै छ। र यो एन्टी ड्रग्स जुन चाहिँ विरुद्ध छ, यसको लागि चाहिँ हामी सम्पूर्ण पब्लिक र पुलिस एक हुनुपर्छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो सरहरूले यो जुन अभियान चलाउनु भयो, यसमा हामी धेरै खुसी छौँ। यो पहिल्यैदेखि गर्नुपर्ने हो। यसले चाहिँ गाउँ घर समाज बिग्रेर जाँदैछ, बाउआमाको क्षति पनि हुँदैछ परिवारमा, होइन? यो चाहिँ नहोस्, यस्तो प्रकारको अभियान चलायोस्, यसको नसा चाहिँ मुक्त होस् भनेर क्या मतलब हामी सरकार पक्ष चाहिँ सहयोग गर्छौँ पब्लिक मिलेर।
र यति बेला यहाँनिर जो क्षेत्रीय नागरिक हुनुहुन्छ र जो किसिमले मिरिक पुलिस प्रशासन एवं दार्जिलिङ पुलिसले जुन किसिमले यो अभियान चलाइरहेको छ, यो सम्पूर्णलाई थाहा भएकै कुरा हो। दार्जिलिङ पहाडमा जनचेतना हुँदाहुँदै पनि एवं पुलिस प्रशासन जागरुकता गराउँदा गराउँदै पनि यस्ता किसिमको कुतत्वहरू एवं यस्ता लागु पदार्थमा संलग्न युवाहरू निमटन्न हुन सकेको थिएन। तथापि यो पहललाई निरन्तर गर्दै अगाडि बढाउँदै मिरिक पुलिसले यो पहल चलाइरहेका छन्। हामीले तपाईँलाई लाइभ अपडेट हाम्रो न्युज मार्फत देखाइरहेका छौँ। धेरैभन्दा धेरै युवाहरू छोटो समयमा पक्राउ परिरहेका छन् र आज पनि यति बेला धेरै समय बितिसकेको छ। हाम्रो क्यामेरा पर्सन विनोद वाल्मिकीसँग हामी यहाँ ग्राउन्ड जिरो रिपोर्ट दिइरहेका छौँ र यहाँनिर तपाईँले ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। यहाँनिर पुलिसको गाडी लागिरहेको छ। यति बेला जो मिरिक सब डिभिजनका जो प्रशासन हुनुहुन्छ, जो सब डिभिजनल पुलिस अफिसर हुनुहुन्छ, सामाजिक संस्था लगायत सम्पूर्ण आम साधारणले पुलिसले जुन गरिरहेको यो कार्यलाई सराहनीय भनेर भनिरहेका छन्। र हामीले अहिले सुनिहाल्यौँ जो हाम्रो एसडिपिओ हुनुहुन्छ उहाँले कस्तो यो जुन यो अभियान चलिरहेको छ यस बारेमा उहाँको कस्तो प्रतिक्रिया रहेको थियो र चाँडोभन्दा चाँडो यो नराम्रो यो जो लागु पदार्थमा संलग्न हुने युवाहरूलाई निमटन्न पार्ने उहाँहरूको भनाइरहेको छ। र तपाईँले यहाँनिर ग्राउन्ड जिरो रिपोर्ट जबडा मोडबाट क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा हेर्न सक्नुहुनेछ। र तपाईँलाई फेरि पनि अर्को एक्सक्लुसिभ रिपोर्ट लिएर फेरि भोलि पनि आउनेछु। क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा म यौन गुरुङ, जबडा मोडबाट भोइस अफ मिरिक।